हेलो नमस्ते। घुमिफिरी नेपालको यो अर्को एउटा बुलेटिनमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी लाकुरी भन्ज्याङको छोटो यात्रा गर्न गइरहेका छौँ। आज हामी हाम्रो महेशजीसँग हामी चाहिँ लाकुरी भन्ज्याङको यात्रा गर्दैछौँ। हाम्रो यात्रा चाहिँ बालकुमारीबाट सुरु हुन्छ र हामी बालकुमारीबाट हामी चाहिँ नै लाकुरी भन्ज्याङ गएर फेरि बालकुमारी फर्किन्छौँ। हाम्रो महेशजी र म यहाँ हामीलाई अगाडि देख्नुहुन्छ। हाम्रो यात्रा यहाँबाट सुरु, लुबुबाट चाहिँ नै हाम्रो सुरु हुन्छ। बालकुमारीबाट लुबु, लुबुबाट चाहिँ लाकुरी भन्ज्याङ, अनि फेरि हामी बालकुमारी फर्केर अनि तपाईँहरूलाई चाहिँ हाम्रो यात्रा विवरण आज हामी देखाउँदैछौँ। अहिले हामी लुबुमा छौँ। लामाटार ढुङ्गिनबाट हामी चाहिँ कहाँ जान लाग्यो?
माथि
माथि लाकुरी भन्ज्याङ।
लाकुरी भन्ज्याङ।
ए बाटो त चाहिँ पुरा ट्याक्क बन्दै रहेछ यार, नापेर आउनु पर्दो रहेछ। 1:30 गएको छ ढुङ्गिनबाट उकालो, लामाटारको ढुङ्गिनबाट
फेरि ठ्याक्क 3 बजे फेरि यहाँ आइपुग्नु पर्छ तल।
लाकुरी फेरी। बाटो त गजब रहेछ। आमा, लामाटार हिल रिजोर्ट। को मान्छे आउँछ नि यार यहाँ बस्न?
यहाँ आउँछ नि
नै त्यही त, को आउँछ भन्छ क्या, रिजोर्ट भन्छ। रिजोर्ट यस्तो चिसो घाम साम नपर्ने ठाउँ।
मान्छेहरूले खोज्ने, यस्तै त हो।
त्यही त,
यहाँ केटाकेटीहरू जहाँ चाहिँ नि घाम नलाग्ने, जहाँ अँध्यारो होइन, कसैको नजर नपर्ने, कसैले नखोज्ने त्यस्तो ठाउँ पो हेर्ने।
बुकी, त्यही त, कसैको नजर नपर्ने। त्यही त। लाकुरी भन्ज्याङ। अहिलेसम्म मैले यो माथि आएर जाने मान्छेहरूले बाटो खराब छ भन्ने सुनेकै थिइनँ। कसैले भन्दैन, ए फिलिली भन्ने।
बसै चल्छ त यहाँ।
तब त नै चल्ने एउटा कुरा भयो, तर बाटोको अवस्था। लाकुरी भन्ज्याङमा पनि आइयो यस्तो रहेछ लाकुरी भन्ज्याङ।
ऊ माथि अझै कस्तो रहेछ
लाकुरी भन्ज्याङको यो एउटा सानो के हो अब रिसोर्टै भनिदिउँ न। ऊ माथि के लेखाएको थियो, के घर लेखाएको थियो माथि, त्यति राम्रो देख्न सकिएन। यहाँ चाहिँ कार ए गाउँले भान्साघर त्यस्तो लेखाएको रहेछ।
भान्साघर, गाउँले भान्साघर।
जुनकिरी पनि लेखाएको छ। कस्तो राम्रो चिटिक्क सानो सानो एउटा एउटा छोटो छोटो घर, थोरै खर्चमा पनि बनाइदियो, धेरै खर्च धेरै आम्दानी पनि हुने। अहिले यो चाहिँ सिस्टम सुरु भएर रहेछ। एउटा घरको चाहिँ नि खर्च त एक महिनामै उठिजान्छ कि जस्तो हो नि।
एक महिना उठिहाल्छ।
के छ सबै जस्ता पाता टाकटुक्क है, केही छैन।
ऊ त्यहाँ नानीहरू बनाएको छ, त्यो पानीको ट्याङ्की होटल हो कि के हो त्यो।
ए ल रहेछ। लुबु लामाटारको ढुङ्गिनबाट हामी चाहिँ उकालो लाग्दै जाँदाखेरि जङ्गलभित्रको यो बाटो हो, यस्तो किसिमको रमाइलो देखिन्छ। यसरी हामी चाहिँ अहिले ढुङ्गिनबाट हामी लामाटार हुँदै ढुङ्गिनबाट उकालो जङ्गलको बाटोबाट हामी अगाडि आएका छौँ। लाकुरी भन्ज्याङको टपमा आइयो, लाकुरी भन्ज्याङको टपमा। ल गजब। लाकुरी भन्ज्याङको डाँडामा आइसकेपछि यहाँ खास गरी दुईवटा डाँडा छन्। एउटा चाहिँ नि ठ्याक्कै बस्तीको माथि र अर्को चाहिँ नि जङ्गल माथि एउटा पार्क बनाएको रहेछ। र यो पार्क चाहिँ नि मा के मनमोहन पार्क पनि बन्दो रहेछ। ल लगभग लगभग बनिसकेको अवस्था रहेछ। र यो चाहिँ नि पार्क र यहाँबाट हेर्ने चाहिँ नि काठमाडौँ उपत्यका, भक्तपुर ललितपुरको उपत्यका र हिमाली दृश्य अवलोकनको लागि चाहिँ यो ठाउँ एक दिने हाइकिङ अथवा चाहिँ नि आधी दिनको हाइकिङको लागि चाहिँ नि यहाँ आउन सकिँदो रहेछ। यहाँ प्रशस्त रिसोर्टहरू रहेछ, बस्नलाई खानलाई समस्या छैन रहेछ। यो हो चाहिँ नि हाम्रो माथिको चाहिँ डाँडा।
यो हामी चाहिँ अहिले लाकुरी भन्ज्याङको डाँडामा छौँ। यो यहाँबाट चाहिँ यस्तो किसिमको दृश्यहरू देखिन्छ उपत्यकाको। र यहाँ अहिले चाहिँ नि हामी यो मनमोहन पार्क यहाँ जङ्गलभित्र माथि डाँडामा रहेछ र यो चाहिँ लगभग लगभग बनिसक्नै लागेको अवस्थामा रहेछ। यसलाई पनि हामी एकछिनमा हेर्ने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी अलिकति यहाँ काठमाडौँ उपत्यकाको अलिकति दृश्य अवलोकन गर्छौँ। र आज माथि हिमाल हुने ठाउँमा बादलहरू भएको हुनाले हिमाल देखिएको छैन, नत्र भने अहिले त्यहाँ बादल भएको क्षेत्र सबै हिमाल देखिने ठाउँ हो। र अहिले हामी चाहिँ नि यता पार्कतिरको हेऱ्यो भने यहाँ घनघोर जङ्गल छ र जङ्गलमा चाहिँ नि सामान्य यो जङ्गली चाहिँ नि कुखुराहरू त यत्रतत्र देख्न पनि सकिँदो रहेछ। र अहिले हामी यो पार्कतिर चाहिँ नि अब एकछिन हामी जाँदैछौँ। र तपाईँहरू चाहिँ नि यो पार्कलाई अलिकति चाहिँ जस्तो किसिमको बनावट छ डाँडाको त्यस्तो छ। र यो तलबाट आएको चाहिँ नि हामी आएको बाटो अहिले त्यस्तो देखिन्छ। यो तल चाहिँ लामाटार लुबुङ हुँदै एयरपोर्टसम्म हामी राम्रोसँग देख्न सक्छौँ। र अहिले चाहिँ हामी लामाटार ढुङ्गिनबाट आएको यो पिच बाटो यो चाहिँ नि सिङ्गल लेनको छ, हामी गाडी आएको देख्न सक्छौँ। र यो तलको चाहिँ नि यो लामाटारदेखि उता एयरपोर्टसम्म लमतन्न भएको देख्छौँ। यहाँबाट हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका धेरै ठुलो छ जस्तो लाग्दैन, तर चाहिँ नि बस्ती एकदमै बाक्लो भएको चाहिँ यहाँबाट देखिन्छ। त्यसले गर्दा यहाँ जङ्गल भएको र यहाँ जङ्गल नभएको ल हामी चाहिँ फरक हेरौँ। जङ्गल भएकोमा कस्तो एकदमै स्पष्ट देखिन्छ, यहाँ चाहिँ मान्छेहरू हिँडेको पनि हामी देख्न सक्छौँ, गाडी हिँडेको पनि देख्न सक्छौँ। तर उतातिर चाहिँ नि जुन हाम्रो तल छ नि बस्ती मात्रै भएको, त्यहाँ चाहिँ नि स्पष्ट हामी चाहिँ देख्न सक्दैनौँ तस्बिरमा, भिडियोमा पनि त्यति स्पष्ट छैन। र अहिले हाम्रो चाहिँ नि यहाँनिरको यो एउटा बस्ती हेर्दाखेरि निकै रमणीय देखिन्छ। र अहिले यो चाहिँ नि पार्कबाट हामी यो खिचिरहेका छौँ। र पार्क कस्तो छ भन्ने बारेमा चाहिँ हामी बिस्तारै यहाँ ढुङ्गा छापिएको रहेछ र एउटा प्रवेशद्वार बनाइएको छ। र त्यो प्रवेशद्वार यहाँनिर चाहिँ अब त्यही हो, हाम्रो चाहिँ कुकुरहरू जहाँ गए पनि कुकुरहरू देख्न सकिन्छ। र घुम्न आउने मान्छेहरू अहिले अलिअलि देखि।
हामी लाकुरी भन्ज्याङमा आएका छौँ। यसर्थ लाकुरी भन्ज्याङमा यस्तो रहेछ डाँडा काँडा होइन। लाकुरी भन्ज्याङमा आइपुगेका छौँ हामी अहिले। अब म यहाँलाई यहाँबाट काठमाडौँतिरको नजारा देखाउँछु। अब काठमाडौँ आयो आयो काठमाडौँ। महेशजी आइपुग्यो त महेशजी?
आइयो यार, अब यहाँबाट हेर्ने ठाउँ यतै हो।
आयो यार, गजब। फर्स्ट क्लास रहेछ। ल अब हेरौँ काठमाडौँ उपत्यका भन्छ नि, उपत्यका।
अब हेर्नु त, अब काठमाडौँ उपत्यका हेरौँ। अब जाउँ यतातिर जाउँ उता माथि।
ए त्यही ल जाउँ ल जाउँ।
अब चाहिँ हाम्रो
अब चाहिँ यो लाकुरी भन्ज्याङको एकदम माथि टपमा आयो मान्छेहरू। सल ल ल ल ल ल ल ल रहेछ। गाडी आयो नि त, गजब
2 बजे हो, 2।
छ है। हामी 7 घन्टा
यहाँ आइसकेपछि अब हेर्नै पर्ने कि त काठमाडौँ उपत्यकाको दृश्य, कि हिमाल, कि यहाँको चाहिँ बन्दै गरेको अथवा सम्पन्न हुन लागेको यो एउटा पार्क रहेछ। यो पार्क टाढाबाट हेर्दा, माथिबाट हेर्दाखेरि चाहिँ मनमोहकै देखिन्छ भन्नु पर्यो, राम्रै देखिन्छ। तर अहिले हामीलाई के भयो, यस्तो किसिमको हाम्रो चाहिँ प्राकृतिक रूपमै चाहिँ हाम्रो जुन पिक टावर भएका डाँडाहरू हुँदाहुँदै त्यो डाँडामाथि फेरि चाहिँ भ्यू टावर भनेर चाहिँ बनाउने यो एउटा रोग लागेको छ। यहाँ पनि यो टावर बनाएको रहेछ। अब गार्डन बगैँचा बनाउनु राम्रो हो, अरू चाहिँ नि सुन्दर प्राकृतिक रूपमा चाहिँ नि अब बिरुवाहरू रोप्नु राम्रो हो, तर यत्रो सिमेन्टेड ढलान गरेर चाहिँ नि यो खर्च गरेको यो चाहिँ नि खर्च त्यति न्यायोचित देखिँदैन। र पनि अब बनाएको छ, एकचोटि हेरिदिउँ न त भनेर आएको हो। र त्यति कलात्मक पनि छैन र खर्चिलो चाहिँ छ। यसको चाहिँ नि मर्मत सम्भार कसरी हुने हो, यसको चाहिँ नि अब सम्वर्धन कसरी हुने हो, त्यो पनि प्रश्नवाचक चिन्ह छ।
यस्तो डाँडामाथि यहाँ यत्रो किन चाहिने लगानी किन गर्नु पर्यो, त्योभन्दा त प्राकृतिक रूपमा चाहिँ बगैँचाहरू बनाएर अलिकति सुन्दर फुलहरू रोपेर आकर्षक बनाउन सकिन्थ्यो। अब यो कताबाट यस्तो किसिमको रोग भएको छ, ढलान गरेको बाटो, अलिकति चाहिँ मान्छे हिँड्ने खालको फुटपाथ बनाउनु पनि हुन्थ्यो। अब यहाँनिर 1 2 3 4 5वटा कोठाको चाहिँ नि अब टोयलेट पनि बनाएको रहेछ, सबैतिर ढुङ्गा छापेको छ र बार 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 यहाँभित्र पनि चाहिँ यो फलामे चाहिँ नि यो बारहरू बनाएर यो फुलहरू रोपेको छ। फुलहरूलाई त त्यसै प्राकृतिक रूपमा हुर्कन दिए पनि हुने हो। खै अब केही भन्न सकिँदैन, जे होस् सबैजनाले पार्क भन्थे, हामीले पनि यो पार्क यहाँ हेऱ्यौँ र यो पार्कको बारेमा धेरै टिप्पणी नगरौँ। तर जहाँसम्म हामीलाई लाग्छ यस्तो किसिमको चाहिँ सिमेन्टेड ढलान कृत्रिम रूपमा चाहिँ नि निर्माण गर्नुभन्दा जङ्गलको बिचमा प्राकृतिक रूपले नै चाहिँ नि स्थानीय साधनहरूको प्रयोग गरेर बनाएको भए राम्रो हुन्थ्यो भन्ने हो। जे होस् अब एकचोटि हेरौँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू पनि हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। र यहाँ निकै खर्चिलो छ, त अब कति खर्च लागेको भन्ने त थाहा भएन, तर यो टावर यहाँ माथि गएर हेर्न सकिन्छ। तर अहिले चाहिँ नि यहाँ माथि गएर हेर्न सकिने अवस्था भएन, किनभने यहाँ त्यति खोलेको अवस्था पनि छैन रहेछ, पूर्ण रूपमा निर्माण पनि सम्पन्न भएको छैन रहेछ। र बाहिरतिर हेर्दाखेरि चाहिँ निकट भविष्यमा यसको निर्माण सकिएपछि यहाँनिर चाहिँ सुरक्षा र टिकटिङ को टिकट लिएर हेर्ने खालको प्रबन्ध चाहिँ नि प्रवेशद्वारमा गरिएको देखिन्छ। निर्माण चाहिँ त्यस्तो किसिमले गरेको देखिन्छ। अब हेरौँ यो पछि कस्तो हुँदो रहेछ, अब पछिका दिनहरूमा आउँदा हेरौँला। अहिलेलाई चाहिँ यस्तो किसिमको देखिन्छ यो भ्यू टावर। र तल पनि एउटा तल बस्ती आउँदा बित्तिकै ठुलो चाहिँ नि प्रवेशद्वार बनाइएको छ र यो एउटा यहीँ माथि आइसकेपछि पनि प्रवेशद्वार बनाइएको छ र यहाँनिर अर्को एउटा स्तूपा बनाइएको रहेछ। र यहाँ आउनको लागि पनि पुरै ढुङ्गा छापेर एकदम खर्चिलो तरिकाले चाहिँ नि गरेको छ। तर अब यहाँ चाहिँ यो बिजुलीको बल्बहरू राखिएको रहेछ। यो सबै बनाइसकेपछि सायद आकर्षकै देखिन्छ होला कि भन्ने हामी पनि आशा गरौँ। र यसको निर्माण सम्पन्न कहिले हुने हो, कसरी हुने हो र त्यसपछि यसको सञ्चालन विधि के हो, कसरी हो भन्ने कुरो पछि हेरौँला। अहिले हामी तलबाट आएको बाटो यहाँनिर जङ्गलमा देख्दैछौँ र तल चाहिँ नि यो बस्ती धेरै भएको हुनाले दृश्य त्यति स्पष्ट छैन, अलिकति धुमिल छ। र तलबाट आएको त्यो बाटो आउँदा आउँदै यहाँ माथि बस्तीमा आइन्छ र यो बस्तीबाट चाहिँ यो पनौतीतिर यो चाहिँ प्रवेशद्वार हो, यो पार्कको प्रवेशद्वार। यहाँनिर चाहिँ नि यो भोलि पर्सि चाहिँ सञ्चालन भएपछि यहाँ टिकट लिने यो टिकट घर बनाउनको लागि हो जस्तो लाग्छ। र यत्रो ठुलो तपाईँ देख्न सक्नुहुन्छ प्रवेशद्वार बनाइएको छ र यो जङ्गलको बिचमा छ।
ल अहिले काठमाडौँ उपत्यका त हो, तर खोइ त्यति क्लियर आउला जस्तो मान्ने मैले, कस्तो कस्तो छ।
लाइट परेको जस्तो छ।
लाइट त ठिकै हो, टाढा भयो रहेछ झन् क्लियर देखिँदैन। हामी लाकुरी भन्ज्याङको डाँडामा छौँ। त मलाई लाग्थ्यो यो लाकुरी भन्ज्याङ भनेको निकै चाहिँ ठुलो वाला हुन्थ्यो, त्यस्तो खासै छैन रहेछ। यहाँबाट पनौती जाने बाटो रहेछ, टप अफ the hill रहेछ एउटा, यहाँ माथि यहाँ एउटा टावर रहेछ। अनि यतातिर चाहिँ होटल, सानो सानो छाप्रोहरू अनि भालेपोथी बस्ने ठाउँ यस्तो किसिमको रहेछ है। ओके, गुड गुड है। ल त ल, thank you.
जाउँ फेरि 3 बजे त त्यहाँ आइदिइहाल्छ।
ए ल जाऊँ, ए ल जाऊँ त।
ल यसका साथै अब हाम्रो आजको प्रस्तुति यहीँ नै सकिन्छ। र हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि हामी फेरि अर्को प्रस्तुतिमा भेट्न सकौँ।
तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। समय राम्रो बिताउनुहोस्। नमस्कार, बिदा हुन्छ है त।